परराष्ट्र मन्त्री आदरणीय देउवा विरुद्ध त्यहाँ भएका नेपालीले गरे नाराबाजी, आर्मीमाथि आक्रमणको प्रयास, शिक्षा मन्त्रीलाई बलिको बोको बनाइयो, प्रधानमन्त्रीको असफलताको भारी बोकाउने प्रयास भयो। शिक्षा मन्त्रालय सुधारको हाँक गर्ने दुई मन्त्री एउटै सत्ता कोल्याप्स, अर्कीलाई राजनीतिले खलास। अब के होला त शिक्षक आन्दोलन? सरकारकै असहयोगले शिक्षा मन्त्रीले राजीनामा दिएको जिक्र। सडकको दुर्व्यवस्था र प्राधिकरणको लापरवाहीले भयावह दुर्घटना हुँदै एमाले नेकपा स्थापना दिवसको आज विशेष कार्यक्रम गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली संकटमा। विद्या भट्टराईले राजीनामा दिएपछि संकटमा परे केपी शर्मा ओली। शिक्षा मन्त्रीले राजीनामा दिएपछि शिक्षकहरूको आन्दोलनको के होला त? शिक्षकहरूका मागप्रति सरकार गम्भीर भएन, आन्दोलन अझ सशक्त पार्छौं, महासंघको जिक्र। परीक्षा बोर्डको बैठक बस्दै कक्षा 12 को परीक्षाबारे निर्णय लिने। पहाडी क्षेत्रको केही स्थानमा चट्याङसहित भारी वर्षाको सम्भावना। बजेट कार्यान्वयनको गति बढाउन मुख्यमन्त्री कण्डेलको निर्देशन। एमाले नेकपा स्थापना दिवसमा विशेष कार्यक्रम गर्दै। माओवादीमा पासाङको पुनरागमन, प्रचण्डको उपयोगवादी रणनीतिका अर्का मोहरा। शिक्षक संघ संस्थाको अध्यक्षले भने आन्दोलन संयमित र अनुशासित हुन्छ। शंकराचार्यको आगमनलाई केन्द्रित गर्दै जनकपुरमा विचार गोष्ठी। यस्तै हालत रहिरहे सरकारमा बसिरहन सकिँदैन, नेपाली कांग्रेसका नेताहरूको जिकिर। शेरबहादुर देउवा देश बाहिर भएको बेला कांग्रेसले बोलायो बैठक। रविलाई गैर कानुनी तवरबाट थुनामा लगेको प्रति न्यायालय कति संवेदनशील छ, कस्तो देला त आज आदेश। पुनरुत्थानवादी शक्तिले उपलब्धि खोसेर सामन्ती निरङ्कुशतातर्फ लैजाने प्रयास गरिरहेका छन्, पुष्पकमल दाहाल प्रचण्डको जिकिर। सरकारकै असहयोगका कारणले शिक्षा मन्त्रीले राजीनामा दिएको खुलासा। शिक्षकको आन्दोलनको बीचमा शिक्षा कमान्डरले नै मैदान छाड्दा केपी शर्मा ओलीलाई लाग्यो ठुलो झट्का। केपी शर्मा ओली अब कसरी अगाडि बढ्लान्? ओली सरकार ढल्ने सम्भावना बढेर गएको जिकिर। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली परिचारतर्फबाट नै घेराबन्दीमा। सुमना श्रेष्ठले भनिन् राजीनामा आयो शिक्षा मन्त्रीको, तर आउनु पर्थ्यो प्रधानमन्त्रीको। छविलाल विश्वकर्मा बन्न सक्छन् शिक्षा मन्त्री, को बन्ला त अबको शिक्षा मन्त्री? के सोचिरहेका छन् पुष्पकमल दाहाल प्रचण्ड? कसरी सरकार ढाल्ने भन्ने पुष्पकमल दाहाल प्रचण्डको रणनीति। दुर्गा परसाई बारे आयो यस्तो खबर। दुर्गा परसाईको पक्षमा सर्वोच्चको फैसला, दुई अस्पतालको बैंक खाता फुकुवा गर्न अन्तरिम आदेश। पूर्व वडा अध्यक्ष किर्ते र जालसाजी मुद्दामा पक्राउ। किर्तेको आरोपमा पूर्व वडा अध्यक्ष थुनामा। किर्ते जालसाजी मुद्दामा पूर्व वडा अध्यक्ष शाह पक्राउ परे। राष्ट्रिय परीक्षा बोर्डको बैठक बस्दै 12 कक्षाको परीक्षाबारे निर्णय गर्ने तयारी। सिंहदरबारभित्रै राप्रपा सांसदको प्रदर्शन, प्रहरीलाई झुक्क्याउन खोज्दा उठ्दैछ गरिमामा नै प्रश्न। पेट्रोलमा इथानोल मिश्रण कहिलेदेखि 12-22 वर्ष अघिको निर्णय अझै भएन कार्यान्वयन। गण्डकीमा खारेज भए दुग्ध विकास बोर्ड, ताल प्राधिकरण र जिपास्ट। गाजा युद्ध अन्त्य गर्न कतार र इजिप्टले ल्याए नयाँ प्रस्ताव। र पहाडी क्षेत्रमा केही स्थानमा चट्याङसहित वर्षाको सम्भावना। कक्षा 12 को परीक्षा अनिश्चित। बोर्ड बैठक आज। शिक्षक आन्दोलनको कारणले अन्यल सिर्जना भयो। सहज खानेपानी आपूर्तिको लागि होटेल महासंघको ध्यान आकर्षण। सडकको दुरवस्था र प्राधिकरणको लापरवाहीले भयावह भए दुर्घटना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि, कहाँबाट, कुन देशदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दोली स्थित दानव नदीमा सोमबार पौडी खेल्ने क्रममा बेपत्ता भएका मध्ये दुई बालकको शव निकालिएको छ। सशस्त्र प्रहरी प्रवक्ता डीएसपी शैलेन्द्र थापाले हामीलाई दिएको जानकारी अनुसार गोताखोरहरूले मंगलबार बिहान शव नदीबाट निकालेको छ। सोही ठाउँ बस्ने 13 वर्षीय उमेश यादव, 12 वर्षका मोमो हरिजनको शव फेला परेको छ। उनीहरूको खोजीका लागि राति नै सशस्त्र प्रहरी बल नेपाल 42 रिजर्भ गण बाँकेबाट गोताखोर परिचालन गरिएको थियो।
सुरक्षा बेस लुम्बिनीबाट सशस्त्र प्रहरी नायकको प्रेक्षक दीपक कोइरालाको कमान्डमा खटिएको गोताखोर सहितको टोलीले मंगलबार बिहान बेपत्ता भएको स्थानबाट दुई बालकको शव फेला पारेको छ। बेपत्ता मध्ये 14 वर्षका राज यादवको शव भने सोमबार साँझ नै फेला परेको थियो। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मानव जातिले भोगिरहेको वर्तमान संकट क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्रै हल गर्न सक्ने दावी गरेका छन्। भ्लादिमिर इलिच लेनिनको जन्म जयन्ती तथा नेपाल कम्युनिस्ट पार्टी स्थापनाको शुभ अवसरमा सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। महान लेनिन मानव सभ्यताको इतिहासमै पहिलो पटक श्रमजीवी वर्गको नेतृत्वमा समाजवादी राज्यको स्थापना गरी शोषण मुक्त र न्यायपूर्ण समाज सम्भव भएको भन्ने तथ्यलाई प्रमाणित गर्दै क्रान्तिको मार्क्सवादी सिद्धान्तको विकास गर्नुभयो। पुँजीवादले फेरि असमानता, युद्ध, बेरोजगार, सांस्कृतिक क्षय र वातावरणीय संकट निम्ताइरहेको आजको विश्वमा लेनिनको विचार र उहाँले देखाएको बाटो अझ सान्दर्भिक र आवश्यक बनेको छ। मानव जातिले भोगिरहेको वर्तमान संकट क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्र हल गर्न सक्छ भन्ने कुरा पनि पुष्टि भइसकेको शुभकामना सन्देशमा उल्लेख भनेका छन्। सामन्तवाद र साम्राज्यवादी विरुद्ध जनवादी क्रान्ति हुँदै समाजवाद र साम्यवाद स्थापनाको लक्ष्य राखेर नेपालमा 2006 साल 1949 अप्रिल 12 मा कम्युनिस्ट पार्टीको स्थापना भएको उनले उल्लेख गरेका छन्। त्यस्तै हाल देशका मुख्यतः स्थानीय तह र पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसले गर्दा अहिले कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहेको छ। आज दिउँसो कोशी प्रदेशको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। तराई क्षेत्रमा भने आंशिकदेखि साधारणतया बदली रहने सम्भावना रहेको छ। मध्य प्रदेशमा दिउँसो आंशिक बदलीदेखि मुख्यतया सफा रहने सम्भावना रहेको छ। महाशाखाका अनुसार बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका पहाडी हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही बाँकी एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको, पहाडी क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने मौसम सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले एकाएक राजीनामा दिएसँगै आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्ने सरकारी प्रयास असफल र अलपत्र परेको छ। शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित 3 हप्तादेखि आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्ने पहल भइरहँदा मन्त्री भट्टराईले हिजो पदबाट एकाएक राजीनामा दिनुभएको छ। राजीनामा पत्रमा स्वास्थ्य समस्या देखाए पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँगको असन्तुष्टिका कारणले उहाँले पद छाड्न बाध्य भएको बुझिएको छ। भट्टराईले आन्दोलनरत शिक्षक महासंघका प्रतिनिधिसँग संवाद गरेर विद्यालय शिक्षा विधेयक पारित गर्ने सहित शिक्षक आन्दोलनमा माग सम्बोधन गर्ने विषय प्रस्ताव गर्नुभएको तयार पार्नु भएको थियो। प्रस्तावमा शिक्षकको मर्यादा क्रम कायम गर्ने, निजामती अस्पतालमा शिक्षक उपचार गर्ने व्यवस्था मिलाउने, राहत लगायतका अस्थायी शिक्षकहरूको बिमारी बिदाको रकम अवकाश पछि दिने व्यवस्था गर्ने, बाल विकास शिक्षालाई न्यूनतम पारिश्रमिक दिने, शिक्षकहरूलाई निजामती कर्मचारी वा त्यो सरह ग्रेड उपलब्ध गराउने र सामाजिक सुरक्षा आबद्ध गर्ने लगायतका निर्णय मन्त्री परिषदबाट गर्न सकिने विषय समेटिएको छ। शिक्षकहरूसँगको लगातारको छलफलपछि शिक्षा मन्त्रीले हिजो मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने कार्यक्रम थियो, तर उहाँको राजीनामापछि मन्त्री परिषद बैठकमा प्रस्ताव जान सकेनन् र शिक्षक आन्दोलनबारे कुनै निर्णय भएन। यो प्रस्तावमा प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय सकारात्मक भएका छैनन्। शिक्षा मन्त्री भट्टराईले पदबाट राजीनामा दिएपछि शिक्षा मन्त्रालय नेतृत्वविहीन बनेको छ भने शिक्षकहरूसँगको वार्ता तथा छलफलको कार्यक्रम रोकिएको छ। शिक्षकहरूको आन्दोलनको कारणले विद्यार्थी भर्ना अभियान पर्सिदेखि सुरु हुने कक्षा 12 को वार्षिक परीक्षाको तयारी, एसईको उत्तर पुस्तिका परीक्षण जस्ता महत्त्वपूर्ण शैक्षिक गतिविधि प्रभावित भएका छन्। कक्षा 12 को परीक्षाबारे निर्णय गर्न परीक्षा बोर्डको बैठक अहिले बस्दैछ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएकै विद्या भट्टराईले भैँसी पार्टीको मन्त्री निवास पनि छाड्नु भएको छ। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएपछि उहाँले सरकारी गाडी छोडेर सिधै आफ्नो निवास जानुभएको छ। त्यस्तै देशभर जारी शिक्षक आन्दोलनले गर्दा यही वैशाख 11 गतेदेखि सुरु हुने भनिएको कक्षा 12 को परीक्षा अन्यलमा परेको छ। यस्तै परिस्थितिमा राष्ट्रिय परीक्षा बोर्डको बैठक आज बिहान बस्दैछ, जसले परीक्षा हुने नहुने बारे निर्णय लिने अपेक्षा गरिएको छ। शिक्षकहरू शैक्षिक आम हडताल गर्दै काठमाडौँको आन्दोलनमा उत्रिएका छन्। विद्यालय बन्द छन्। परीक्षाको तयारीमा खटिनुपर्ने शिक्षकहरू आन्दोलनमै रहेको कारणले परीक्षा सञ्चालन गर्ने कठिनाई भइराखेको छ। बोर्डका अध्यक्ष महाशरण शर्माका अनुसार आजको बैठकमा परीक्षा कार्यतालिकाको कार्यान्वयन सम्भव छ कि छैन भन्ने बारेमा गम्भीर छलफल हुने बताइएको छ। उता शिक्षकहरूको आन्दोलन चर्किँदै जाँदा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। मन्त्रीको राजीनामापछि शिक्षा मन्त्रालयको नेतृत्व समेत खाली हुँदा परिस्थिति झनै जटिल बनेको छ। परीक्षाको मिति नजिकिँदै जाँदा बोर्ड बैठकले स्पष्ट निर्णय लिने अपेक्षा गरिएको छ, जसतर्फ विद्यार्थी, अभिभावक, शिक्षकको सबैको नजर केन्द्रित रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको आज मंगलबार नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 76औं वर्षको अवसरमा विशेष कार्यक्रमको आयोजना गर्दैछ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आज दिउँसो पार्टी स्थापना दिवसको अवसरमा विशेष कार्यक्रम गर्न लागि एमाले केन्द्रीय सचिवालयका डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। त्यस अवसरमा नेपाल कम्युनिस्टको आन्दोलनको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान गरेको 7 जना विशिष्ट व्यक्तिहरूलाई कम्युनिस्ट योद्धाको रूपमा सम्मान गर्ने निर्णय पनि गर्नुभएको उनले बताए। सम्मान हुनेमा लालबहादुर विश्वकर्मा कञ्चनपुर, रत्न शर्मा नेउपाने, मरणोत्तम बासपति देवकोटा गोर्खा, शान्ता मानवी काठमाडौँ, सत्यनारायण मण्डल सप्तरी, सुबाराम बस्नेत दाङ, हरिशरण शिवाकोटी झापा छन्। कार्यक्रममा तत्कालीन नेकपा मालेका कोअर्डिनेसन केन्द्र निर्माण क्रममा 34 जना नेता तथा कार्यकर्ताहरूको स्मरण समेटिएको सेल्टर पुस्तक पनि सार्वजनिक गर्ने भएको जनाइएको छ। त्यस्तै पूर्व शिक्षा मन्त्री राजसभा सांसद सुमना श्रेष्ठले प्रधानमन्त्रीको राजीनामा आउनुपर्नेमा शिक्षा मन्त्रीको राजीनामा आएको टिप्पणी गर्नुभएको छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि सांसद श्रेष्ठले सामाजिक सञ्जालमा टिप्पणी गर्दै प्रधानमन्त्रीको राजीनामा आउनुपर्नेमा शिक्षा मन्त्रीको आएको भन्दै यो पर्दैन होइन त भन्दै व्यङ्ग्य गरेकी हुन्। उनले भनेकी छन्, राजीनामा आयो शिक्षा मन्त्रीको आउनु पर्थ्यो प्रधानमन्त्रीको, तर त्यो पर्दैन होइन त उनले कटाक्ष गरेकी छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। शिक्षा मन्त्रीको राजीनामा पछि सामाजिक सञ्जालमा टिप्पणी गर्दै राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले शिक्षा मन्त्रीले मात्र होइन प्रधानमन्त्रीले समेत नवीन समझदारीको लागि मार्ग प्रशस्त गर्ने समय आएको टिप्पणी गरेका हुन्। शिक्षक आन्दोलनको मागमा छलफल समेत गर्न नसक्ने यो राज्य प्रणाली कतिसम्म खोक्रो र कमजोर भइसकेको छ भन्ने स्पष्ट भइसक्यो। शिक्षा मन्त्रीले मात्र होइन अब प्रधानमन्त्रीले समेत नवीन समझदारीका लागि मार्ग प्रशस्त गर्ने समय आइसक्यो। संसद पहिला र दोस्रो दलको गठबन्धन सरकारबाट समेत देशको विद्यमान समस्या समाधान हुन सकेन। भविष्य निकटमा केही होला भन्ने उज्यालो पनि देखिँदैन। देश दिन प्रतिदिन शिथिल र जर्जर कमजोर बन्दै गइरहेको छ। सर्वत्र व्यथिति अब देशले धान्न सक्दैन। सत्ता सरकारहरूको परिवर्तनबाट मात्रै पनि केही हुनेवाला छैन। प्रणालीगत त्रुटि सच्याउन नवीन समझदारीको आवश्यकता र अपरिहार्य छ। नवीन समझदारीका लागि बाध्य पारौं उनले बताएका छन्। उता लाङटाङ राष्ट्रिय निकुञ्ज स्थित पर्यटकीय क्षेत्रमा बिमारी परेको एक इजरायली पर्यटकलाई नेपाली सेनाको उद्धार टोलीले उद्धार गरेको छ। उनलाई सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ पठाइएको छ। करिब 2 घण्टा पैदल बोक्दै उनलाई शेर्पा गाउँसम्म पुर्याएर प्राथमिक उपचारपछि काठमाडौँ पठाइएको छ। त्यस्तै शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामाका पछाडि अनेकन कारण छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको टसल त छँदै थियो। पछिल्लो पटक शिक्षा मन्त्रालय भित्रैबाट असहयोग हुन थालेको थियो। अझ विद्यालय ठप्प पारेर 2 हप्तादेखि काठमाडौँको सडकमा उत्रिएका शिक्षकहरूको घेराबन्दीमा पनि उनी परेकी थिइन्। शिक्षा महासंघको आवरणमा आन्दोलन भइरहे पनि उनीहरूले शिक्षा मन्त्रीलाई टेरेनन्, सिधै प्रधानमन्त्रीसँग कुरा गर्ने बताइरहे। प्रधानमन्त्री ओलीले पनि विषय त मन्त्रालयका मन्त्रीसँग सल्लाह लिन छाडेका थिए। अझै भनौँ भने भट्टराई आन्दोलन मत्थर पार्ने सूत्र खोजिरहँदा ओली बोलिरहेको आगोमा घिउ थपिरहेका थिए। यो अवस्थामा भट्टराईसँग दुई विकल्प थियो। पहिलो अफजोस खेपेर दोस्रो मैदान छाडेर हिँड्ने। शिक्षकहरू मेरै गरेको 12 टका भनिरहे सरकारले सहमतिमा सम्झौता गरौँ भन्दा पनि सडक नछाड्ने अनि प्रधानमन्त्रीले आन्दोलन रोक्न एक्सन नलिने भएपछि भट्टराईले सोमबार मन्त्री पदबाट एकाएक राजीनामा दिन बाध्य भएको छन्। मन्त्री परिषद बैठक अघि भट्टराईले प्रधानमन्त्री ओलीलाई भेटेकी थिइन्। मन्त्री परिषद बैठक बस्नु अघि भएको छलफलमा उनले राजीनामा दिएकी हुन्। मन्त्रालयले तयार पारेको 7 बुँदे प्रस्तावबारे प्रधानमन्त्री मन्त्री परिषदमा छलफल हुने बताएको पनि भट्टराईले मैदान छाडेकी छन्। ECD शिक्षकहरूको तलब 17,300 बनाउने, सामाजिक सुरक्षा कोषको नयाँ प्याकेज बनाउने, दुर्गम भत्ता उपलब्ध गराउने, ग्रेड समायोजन गर्ने, मर्यादा क्रम कायम राख्ने, हाललाई निजामती अस्पतालबाट शिक्षाको उपचार छुटमा व्यवस्था गर्ने लगायतका प्रस्ताव शिक्षा मन्त्रालयले तयार पारेको थियो। शिक्षकको आन्दोलनले सामुदायिक स्कुलको भर्ना रोकिएको, कक्षा 12 को परीक्षा अनिश्चित र एसईको उत्तर पुस्तिका जाँच सुरु हुन नसकेको बेला विभागीय मन्त्री भट्टराईको राजीनामाले प्रधानमन्त्री ओलीलाई झट्का लागेको छ। ओली एमाले अध्यक्ष पनि हुन् भने भट्टराई एमालेकी नेत्री हुन्। राजीनामा पछि भट्टराईलाई सान्त्वना लाभ मिलेको छ।